फेरि अगाडि बढाउँ, बढी नै रहेछ। यहाँ सबैजनाको चाहिँ समान, यो फेरि होइन कि फलानुको कम फलानुको बढी फलानु, सबैको एक समानले जुन हिसाबले हामी कम्पनीप्रति समर्पित भएर लागेका छौँ र कम्पनीलाई अगाडि बढाइराखेका छौँ र कम्पनी जुन सिनर्जी भावले अगाडि बढिरहेछ त्यसमा हामी सबैजनाको इक्वली योगदान हो र यही हिसाबले फेरि हामी अगाडिका दिनमा फेरि बनाउँछौँ। अर्को साल फेरि अर्कै हिसाबले होला। अब यसपालि हाम्रो पहिलो एउटा चाहिँ के थियो, वार्षिकोत्सव थियो मर्ज भइसकेपछि, र मलाई लाग्छ कुनै खास मैले त्यो त्रुटि पनि देखेको छैन जुन हिसाबले हामी मनाइरहेको छौँ हिजोदेखि, र आज हामी सबजना घुम्यौँ मनायौँ, त्यो राम्रै हो। र फेरि अर्को साल फेरि मनाउँला, अझै योभन्दा उत्कृष्ट हिसाबले मनाउँला, फेरि बृहत छलफल गरौँला, सबजनालाई बोलाउँला, भएभरका म्याक्सिममलाई बोलाउँला। र म चाहिँ तपाईँहरूलाई के भन्छु, अब जुन उत्साह र जुन जोसका साथ हामी यो वार्षिकोत्सव मनाइरहेछौँ, यो एनिभर्सरी मनाइरहेछौँ, यो वा बर्थडे मनाइरहेछौँ, जे भनौँ जुन हिसाबले मनाइरहेछ, अब यो चाहिँ हाम्रो भित्र होस्, फेरि यही हिसाबले हामी अगाडि बढौँ। यो सिनर्जी जुन छ त्यसलाई कम हुन नदिउँ। कम्पनीलाई कसरी एउटा चाहिँ नम्बर वान चोइस बनाउने, म नम्बर वान भन्दिनँ, फेरि number one choice, number one choice किन भन्छु कि हरेक सेक्टरमा राम्रो हुनु पर्यो। विगतका दिनमा अब मर्ज भएको थियो, धेरै कठिनाइ भएको थियो, तपाईँहरूले धेरै त्यो परिस्थितिबाट गुज्रिनु भएको थियो। कुनै बेला सर्भिसको पार्टमा होला, कुनै बेला केही पार्टमा होला, कुनै बेला केही पार्टमा होला। अब यो मर्ज भइसकेपछि यस्ता कुराहरू हुन्छ, किनकि तिन तिनवटा कम्पनीको मर्ज भएको र यो मर्ज तिनवटा कम्पनी एउटा बिरलै हुन्छ। 10वटा कम्पनी मर्ज भयो होला, तर एकैचोटि चाहिँ के हुन्छ तपाईँको मर्ज हुँदैन। यो तिनवटा कम्पनी मर्ज आफैमा एउटा धेरै ठुलो च्यालेन्ज थियो। त्यो बडा सफलताका साथ हामीले चाहिँ यसलाई निर्वाह गऱ्यौँ। त्यसको लागि पनि म हरेक अभिकर्ताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले जुन हिसाबले एक अभिकर्ता अर्को अभिकर्ताहरू, यो होइन कि फलानो कम्पनी फलानो कम्पनी फलानो कम्पनी, बडा राम्रो स्वार्थपूर्ण हिसाबले उहाँहरूमा जुन सिनर्जी आएको छ, मिलेर जानुभएको छ। त्यस्तै कर्मचारी वर्गहरूमा पनि एउटा जुन हिसाबले सिनर्जी आएको छ, यो यति चाँडो सर्ट पिरियडमा तिन तिनवटा कम्पनी मर्ज भएर पनि यति चाँडै तपाईँको यसरी सिनर्जी आउनु चाहिँ एउटा अद्भुत नै म भन्छु। मलाई पनि कति इन्सुरेन्स कम्पनीहरूले कसरी तपाईँहरूले चाहिँ सेटल गर्नुभयो, कसरी हो, केही भएको छैन भित्र चाहिँ। हामी तिनवटा कम्पनी मिलेर पनि कुनै प्रकारको भिन्नता भएको छैन, एउटा एकरूपता भएको छ, एउटा सिनर्जी आएको छ र एक नासले हामी अगाडि बढिराखेका छौँ। र यही म फेरि भन्दैन यही नासले अगाडि बढौँ, अटोमेटिक बढिन्छ, यो त युनिभर्सल ट्रुथ हो। हामी यो हिसाबले अगाडि बढ्छौँ र हामीमा सिनर्जी छँदैछ र कम्पनीलाई कसरी नम्बर वान चोइस बनाउने त्यतातिर हामी लाग्ने हो र बनाउँछौँ नै बनाउँछौँ। हामी सबैजना मिलेर यसलाई नम्बर वान चोइस बनाउँछौँ देशको हरेक हिसाबले, र बन्छ नै।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।